समृद्धि कृषिबाटै सम्भव छ भन्ने उदाहरण पेश गरेका छन् खोटाङका एक युवा कृषक रामबहादुर बजगाईले। देशमै केही गर्न सकिन्छ भन्ने अठोटसहित उनी युवा अवस्थामै आधुनिक कृषि प्रणालीमा लागेका हुन्।
मैले कृषि पेसा गर्न थालेको चाहिँ अब हामी किसानहरू जन्मजात किसान, जन्मिनेदेखि अब आफ्नो हात खुट्टा चल्न परिश्रम गर्न थालेदेखि नै कृषि गरिरहेका मान्छे। व्यावसायिक रूपमै कृषि पेसा गरेको चाहिँ लगभग 65 सालदेखि 68 सालमा चाहिँ राज्यमा दर्ता गरेरै फर्म सञ्चालन गरेको।
उनले 2068 सालबाट व्यावसायिक कुखुरा पालन सुरुवात गरेका हुन्। पशुपन्छी पालन गर्न उनले रूपाकोट बहुद्देश्यीय ग्रामीण फर्म नै दर्ता गरेका छन्। घरकै वरिपरिको जमिनमा संरचना तयार गरेर व्यवसाय सुरुवात गरेको बजगाई परिवारले दैनिक सयौं कुखुराहरूको हेरचाह, दानापानी र व्यवस्थापन गरिरहन्छन्। सुरुवातमा थोरै संख्याबाट थालेको उनको फर्ममा अहिले विभिन्न जातका कुखुरा, कालिज, टर्की जस्ता पन्छीहरू रहेका छन्।
एहे साथीहरू त यता पो हुर हुर।
यस्तै जर्सी गाई, बाख्रा खसी, बङ्गुर जस्ता पशु समेत पालन गरेका बजगाईले आफ्नो 39 वर्षको उमेरसम्म आइपुग्दा व्यावसायिक हिसाबले निकै भुक्तान समेत खेपेका छन्।
68 सालमा चाहिँ राज्यमा दर्ता गरेरै फर्म सञ्चालन गरेको। अब यो कुखुरा पालेको चाहिँ लेयर्स कुखुरा पालेको चाहिँ 8-9 वर्ष भयो। र लेयर्स कुखुरा किन पालेको भन्दाखेरि अब अन्डा भनेको मानिसको लागि स्वास्थ्यमा नभई नहुने खाद्य तत्त्व हो र यो अन्डा चाहिँ बाहिरबाट आयातित गर्दाखेरि यसमा हुने पोषण तत्त्वहरू चाहिँ नष्ट भइसकेको कारणले, नष्ट भएर आउने कारणले गर्दा जिल्लामै जिल्लालाई अन्डामा आत्मनिर्भर बनाउने उद्देश्यका साथ कुखुरा, लेयर्स कुखुरा, अन्डा उत्पादन गर्ने कुखुरा चाहिँ मैले पालिरहेको छु। र अहिले हाम्रो जिल्लामा लगभग 5-6 हजार लेयर्स कुखुरा पालेको छ। त्यो मध्ये मसँग 1500 लेयर्स कुखुरा पालिरहेको छु। र विशेष गरी युवाहरू, म युवा अवस्थादेखि चाहिँ स्वरोजगार गर्नुपर्छ, आफै व्यावसायिक बन्नुपर्छ र आफ्नो लागि चाहिँ आफ्नै स्वरोजगारको माध्यमबाट जिउन सिक्नुपर्छ भन्ने उद्देश्यका साथ कुखुरा पेसा अर्थात् यो पेसा व्यवसाय अवलम्बन गरेको। र हाम्रो देश पनि कृषि प्रधान देश, यो सँगसँगै यसबाट उत्पादन भएको सुली मलले चाहिँ जैविक मलको रूपमा प्रयोग गरेर खेतीपाती गर्न सकिने, हाम्रा खेतबारीहरूमा यसको मल पनि प्रयोग हुने, त्यो उद्देश्य, त्यो साथ नै अब यो पेसा अपनाएर अहिले सञ्चालन भइरहेको गरिरहेको छु।
यसको चुन।
पेसामा निरन्तरता र मेहनतले मानिसलाई सफलता दिलाउँछ भन्ने नमुना बनेका उनी गर्न सक्दा स्वदेशमै जिउन सकिने एक नमुना पात्र हुन्।
अहिले अन्डाको माग भनेको अब सहरीकरणको कारणले गर्दाखेरि अब दिक्तेल सदरमुकाममै अन्डाको माग व्यापक छ। अन्डा यहाँको स्थानीय स्तरबाट मात्रै उत्पादन भएको अन्डाले धानिरहेको छैन। तर यो सँगसँगै हामीले लगभग अहिले अन्डा म आफैले 5-6 कार्टन अन्डा उत्पादन गरेर दिक्तेल बजारमा पुर्याउँछु।
र यो पर्याप्त होइन। म जस्तै अरू साथीहरूले 8-9 कार्टन 10 कार्टन अन्डा उत्पादन गर्नुहुन्छ। यो जोड्दाखेरि 15-16 कार्टन अन्डा उत्पादन दैनिक छ। तर यो रेसियो चाहिँ दिक्तेल बजारको लागि, हाम्रो जिल्लाको लागि पर्याप्त होइन र यसको सम्भावना अझै छ भन्ने कुरा हो।
किन के व्यवसायहरू कम भएको हो कि अन्डा उत्पादन गर्ने अर्थात् यो व्यवसायहरूलाई उत्प्रेरित गर्नका लागि सम्बन्धित योसँग सम्बन्ध राख्ने निकायहरूले प्रोत्साहन नगरेर हो?
यसमा दुई तिनवटा कुरा छ। एउटा कुरा त स्थानीय सरकार राज्यले यसलाई ध्यान दिइरहेको छैन, युवाहरूलाई यसमा लाग्नको निम्ति जाँगर जोस प्रदान गरिरहेको छैन। यो एउटा महत्त्वपूर्ण कुरा भइहाल्यो। र अर्को कुरा भनेको चुनौती पनि छ। अब यसलाई आहारा, यसलाई दिने आहारा, यसलाई दिने औषधि उपचार अनि यसलाई दिने अरू कुराहरू चाहिँ हामी बाहिरैबाट ल्याउनु पर्ने, तराईसँगै आत्मनिर्भर हुनुपर्ने कारणले गर्दा पनि चुनौती छ। र त्यो सँगसँगै अब धेरै कुराहरू प्राविधिक ज्ञान नभएर पनि युवाहरू चाहिँ यो अन्डा उत्पादनतिर लाग्न सकिराख्नु भएको छैन। र यो अर्को कुरा चाहिँ भनेको अब उत्पादनको हिसाबले तराईको तुलनामा पहाडमा निकै कम उत्पादन हुन्छ र त्यो तराईको उत्पादनसँग चाहिँ कम्पिटिसन गर्नको निम्ति सम्भव छैन पहाडमा। त्यो भएर पनि लागिरहनु भएको छैन। र तराईमा उत्पादन भएको अन्डाको मूल्य, अन्डाको साइज, पहाडमा भएको अन्डाको उत्पादनको मूल्य कस्ट बढी पर्छ र साइज पनि ठुलो हुन्छ। पहाडमा चाहिँ अन्डाको साइज ठुलो हुन्छ र पहाडको अन्डा धेरैले भन्नुहुन्छ स्वादिलो छ भनेर भन्नुहुन्छ र हाम्रो अन्डाको माग चाहिँ बजारमा छ र पनि हामीले त्यो अनुसार पुर्याउन सकिरहेका छैनौँ,
सिधा कुरा तराईको उत्पादित अन्डासँग पहाडको अर्थात् यो क्षेत्र यो भेगको उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको।
गर्न सक्दैन। यो एउटा महत्त्वपूर्ण कुरा हो, उत्पादन गर्न सक्दैन र त्यो उत्पादन पहाड तराईसँग उत्पादन गरेर यहाँ बसेर उत्पादन गरेर तराईसँग कम्पिटिसन गरेर म त्यही रेटमा दिन्छु भनेर व्यवसाय थालिन्छ भने त्यो सम्भव हुँदैन।
आफ्नै घर परिवारको साथमा व्यवसाय सञ्चालन गरिरहेका उनलाई श्रीमती कविता राई र आफन्तहरूले काममा निरन्तर सघाउँछन्।
105।
105 दाना? आमामामामा, ल आउनु। दैनिक मासुजन्य ब्रोइलर कुखुरा, अन्डा उत्पादनका लागि पालिएका लेयर्स कुखुरा तथा स्थानीय विभिन्न जातका कुखुराको स्याहार सुसारमा तल्लीन उनीहरूले बजारसम्म दैनिक अन्डा पुर्याउने गर्दछन्। कालिज र टर्की भने घरमै लिन मानिसहरू आउने गरेका छन्। यसबाट समेत राम्रै आम्दानी गरिरहेका बजगाई परिवारले दुध तथा बङ्गुरको पाठापाठी बेच्ने तथा समय अनुसार खसी बोका बेच्ने गरेका छन्। यसरी गरेको बिक्री वितरणबाट उनले मासिक करिब 2,50,000 रुपैयाँ बढी कमाउँदै आएको बताउँछन्।
यो चाहिँ कस्तो खालको पेसा व्यवसाय हो भने यो कुखुरा पाल्नको निम्ति धेरै कुरा त अब खरिद गरेरै ल्याउनुपर्छ। यसलाई लाग्ने दाना, यसलाई खुवाउने औषधि, यसलाई खुवाउने, यसले ओछ्याउने भुस समेत हामीले बाहिरैबाट खरिद गरेर ल्याउनु पर्ने भएको कारणले गर्दा त्यो खरिद कटाएर पनि लगभग अब दिनमा मेरो चाहिँ 1-2 हजार, दिनको हिसाबले 1-2 हजार चाहिँ मैले चाहिँ कमाइ गरिरहेको छु भन्ने।
रामबहादुर जस्ता युवाले कृषि क्षेत्रमा रोजगारी मात्र होइन, आत्मगौरव पनि पाएका छन्।
हाल्दैन, आरएम।
स्क्यान गर न।
राम्रो।
अब सरकारले यस्ता कृषकहरूलाई थप प्रविधि, बजार र सहुलियत दिन सके नेपालमै स्वरोजगार भई समृद्ध हुन सकिने सम्भावना नजिकमा रहेको छ।
बेचेर आइसकेको नसोच्नु न।